30 वर्षदेखि मैले यो ढाका बुनिरहेको छु। ढाका बुन्ने सिप त पहिले त मेरो जेठानीले सिकाइदिनु भएको थियो, यसैले मैले निर्वाहित चलाइराखेको छु। महिनामा कहिले 20,000को पुग्छ, कहिले 10-15। पहिले पहिले त दुःखै थियो, अहिले त ठिक ठिकै। छोरीहरू हुर्काएँ, यसैले मैले पढाएँ। पछि अलिक हुर्केपछि चाहिँ उनीहरूले पनि बुन्न सिकाएँ, सिप सिकाएँ। त्यहाँदेखि उनीहरूले पनि अलिअलि मलाई सहायता दियो। त्यसैबाट यो घर मैले जम्मा पारेँ। कहिले धागो हुँदैन, कहिले रङ मिल्दैन, कहिले के हुँदैन। ढाका मैले पहिले साडी बुनेँ, गुराँस बुट्टे, त्यहाँदेखि ब्लेड बुट्टा अनि माछी काँडे, त्यहाँदेखि त पछ्यौरा मात्रै हो। आमा बोजूले बुन्नुभएको थियो पहिलेको त्यो खाँडी। त्यहाँदेखि मैले अलिअलि थोली ठोक्दाखेरि बोजूले कराउनुहुन्थ्यो, चुटाइस् तैँले बिगारिस् भन्नुहुन्थ्यो। त्यत्तिकै फेरि घिस्रिँदै घिस्रिँदै बुन्थेँ। अनि आमाले पनि बुन्नुहुन्थ्यो खाँडी चाहिँ, तर एक थोली मात्रै हाल्नुपर्ने हुन्छ। पछि पछि चाहिँ बुट्टा पनि काटेर बुन्नुहुन्थ्यो, तर अब धेरै जस्तो छुनु दिनुहुन्न थियो। त्यसैको आधारले मैले टोपी चाहिँ बुन्छु नै भनेर मैले बुन्न थालेको। साडी 10,000, 15,000, 20,000सम्म बेचेँ मैले। त्यहाँदेखि त।